हाई गाइस, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। र आज म भिडियो बनाउन गइरहेको छु स्कुल सिस्टमको बारेमा। र तपाईँले 5 मिनट मेरो भिडियोको लागि अलिकति राखिदिनुहोस्, म त्यही रिक्वेस्ट गर्छु। र स्कुल सिस्टम भन्ने बित्तिकै अब रेगुलर भिडियो जस्तो लाग्न सक्छ तपाईँलाई, तर रेगुलर भिडियो मैले जहाँसम्म सक्छु रेगुलर भिडियो चाहिँ मैले नबनाउनै खोजेको हो, केही एक्स्ट्रा गरौँ भन्ने नै हो। र यो भिडियोको लागि अब अहिलेको जमानामा के छ भने यो के गर्नुहुन्छ के गर्नु हुँदैन, तैँले के गर्दाखेरि उचित हुन्छ, तैँले के गर्दाखेरि उचित हुँदैन, यो जमाना छ अहिले। साँच्ची अनेस्टली कुरा गर्ने भने अब डिसिप्लिनको कुरा आउँछ, सबै कुरामा डिसिप्लिनको कुरा आउँछ। डिसिप्लिन कसरी एकदम डिसिप्लिनको स्ट्याटिक रूपमा कसरी हुन्छ, यो डिसिप्लिन कसरी ब्यालेन्समा राखिन्छ? मलाई त लाग्छ इमोसन कन्ट्रोल भएर मात्रै डिसिप्लिन कन्ट्रोल हुन्छ। फोर्सफुल्ली त अब एउटा मान्छेलाई अब डिसिप्लिन त यसले तैँले यस्तो गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ भनेर हुँदैन। मनलाई चित्त नबुझाइकन नि कहिले पनि डिसिप्लिन क्रिएट हुँदैन। र अब कसैको मन स्कुलमा हुन्छ, कसैको मन स्कुलमा हुँदैन, त्यसमा हामीले चासै भएन। एउटाको मन स्कुलमा होला नि, अर्कोको स्कुलमा मन होला, एउटाको नहोला। अब दुइटालाई अब कम्पेयर गर्नु थाल्ने, अब तेरो माइन्ड यस्तो, तेरो माइन्ड बिग्रेको, अर्कोको अब जुन अब स्कुलतिर लागिरहेछ तेरो माइन्ड राम्रो, के पावरै हो जिन्दगी, पावरै हो जिन्दगी। के अब जे अब चलिरहेछ नि अब यो दुनियाँमा, अब जेको अब धेरै गइरहेछ हो त्यही हो जिन्दगी। दिन हुन्छ रात हुन्छ, अब दिनमा घाम लाग्छ, अब दिनमा घाम लागेपछि सबैतिर उज्यालो हुन्छ, प्रकाशै प्रकाश हुन्छ। अब राति भएपछि के, अब प्रकाश देखिँदैन, त्यस्तो ठुलो खालको प्रकाश देखिँदैन भन्दैन, अब के अब प्रकाशलाई भुलिदिने, अब रातिलाई मात्रै सम्झिने। र यति भन्दाखेरि तपाईँलाई इन्ट्रेस्ट लाग्यो जस्तो लागेन मलाई। र मसँग प्र्याक्टिकल, अब प्र्याक्टिकल नभइकन कसैको पनि चित्त बुझ्दैन, मलाई थाहा छ, त्यही भएर भनेको मैले। र मसँग तिनवटा चिज छ आज टेस्ट गर्नको लागि है त। यो चाहिँ के प्रुभ गर्नको लागि हो भन्दाखेरि सबैको दिमाग एउटै हुँदैन भनेर। धेरै इक्जाम्पलहरू छन्, मैले बुकमा पनि पढेको थिएँ, त्यो इक्जाम्पलमा नि मलाई चित्त बुझ्छ। र जसले अब सबैको दिमाग एउटै हुँदैन भनेर अब भिडियो बनाउँछन् नि, मलाई एकदमै चित्त बुझ्छ। र आज मसँग छ पानी, ट्रस्ट मी, पानी पनि छ कि। अर्को चिज के छ मसँग, कागती। र अर्को चिज भनेको नुन, नुनै छ यता, ट्रस्ट मी, ढल्काइहाल्नु सबै पोखिन्छ, त्यही भएर नुनै छ। अब प्रुभ गरौँ, यसले नै प्रुभ गरौँ। अब यो कागती पानी चिनी हुँदाखेरि पनि हुन्छ, नुनको ठाउँमा चिनी हुँदाखेरि केही फरक पर्दैन। अब यो चाहिँ स्कुल सिस्टममा कसरी रिलेटेड छ त, प्र्याक्टिकल डेमोन्स्ट्रेसन देखाइ हेर्छु है त। यो भयो सादा पानी, यसमा मैले कागती हाल्दै यसरी देखिरहनु भएको छ तपाईँ। यसलाई मैले नुन पनि हाल्दै, अब यो के भयो तपाईँलाई सोध्दैछु म, यो के भयो? यो एउटा सर्बत भयो। अब यसलाई तपाईँले अब के नुन चिनी पानी भन्नु, नुन चिनी पानी वा नुन कागती पानी त्यो भन्नुहुन्छ। अहिले मिसाएको भनेको मैले कागती नुन अनि पानीमा मिसाएको। अब के अब पानी कागती नुन भन्ने, अब यसलाई कि सर्बत भन्ने? लिटरली कुरा गर्नु पर्दाखेरि अब भन्न त अब बोली जित्नको लागि मान्छेले जे पनि भन्छ। अब यो कागती नुन पानी भन्दा पनि हुन्छ भनेर भन्छ, तर लिटरली कुरा गर्नुपर्दाखेरि यो के हो? कागती नुन पानी हो कि सर्बत हो? लिटरली कुरा गर्दाखेरि सर्बत हो नि। अब भनेपछि मान्छेको त डिएनए पनि अब एकअर्कासँग मिल्दैन। मान्छेको डिएनए, फिङ्गर प्रिन्ट सबै युनिक हुन्छ, त कसरी अब मिल्छ त? अब रिप्रोडक्सनको कुरा गर्दाखेरि मेल ग्यामेट्स फिमेल ग्यामेट्ससँग मिल्यो भने बच्चा बन्छ भन्ने हुन्छ, बेबी बन्छ भन्ने हुन्छ। त्यसो भए एउटा कुनै अब दुईवटा केमिकल मिक्स हुँदाखेरि, दुईवटा केमिकल मिक्स हुँदाखेरि के भयो? हामीले केमिकल किन मिक्स गर्छौँ? हामीले ल्याबोरेटरीमा अब साइन्समा किन अब हामीले केमिकललाई रिएक्ट गराउँछौँ? किनभने अब नयाँ कुरा पत्ता लाग्छ नि त। नयाँ अब एउटा केमिकल र अर्को केमिकल मिलायो भने एउटा नयाँ इफेक्ट देख्न मिल्छ, त्यही भएर हामीले टेस्ट गर्छौँ। त्यस्तै त हो नि मान्छेको पनि, मेल फिमेल ग्यामेट्स मिल्दाखेरि नयाँ बन्छ, मानसिकता नयाँ हुन्छ, बडी स्ट्रक्चर नयाँ हुन्छ। हेरिडिटीको कुरा गर्ने हो भने हेरिडिटी पनि मिल्दैन, किनभने हेरिडिटी अलिअलि मिल्ला तर सबै कुरा मिल्दैन। किन भन्दाखेरि अब फ्युज भएपछि त नयाँ कुरा हुन्छ नि त, त्यो फिनोमिनली नै त्यही हुन्छ। किन भन्दाखेरि नेचरको ल नै त्यही हो, नेचरको ल नै त्यही हो। एउटा चिज अर्कोसँग मिसाएर फ्युज गर्यो भने वा रिएक्ट गर्यो भने त्यो अर्को कुरा भन्छ। र तपाईँलाई के लाग्छ? तपाईँलाई मेन भनेको तपाईँलाई के लाग्छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब चित्त बुझ्यो भने लाइक गर्नुहोस्, धेरै चित्त बुझ्यो भने सेयर गर्नुहोस्। र म धेरै चाहिँ कमेन्ट चाहन्छु, लाइक भन्दा पनि धेरै कमेन्ट चाहन्छु, किनभने अब यति गरिसकेपछि, अब यति प्रुभ गरिसकेपछि कमेन्ट चाहिँ के आउँदो रहेछ मलाई त्यो जान्नु छ क्या। र यस्तै अब भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म त म टेक्निकल भिडियो मात्रै ल्याइरहेको छु। अब यस्तो भिडियो अब मलाई मुड चलेको बेला मात्रै आउँछ क्या, मुड नचलेको बेला केही आउँदैन। र thanks for watching. अब लाग्नु पऱ्यो।